प्रियजन, फेरि पनि दफनबाट फेरि पनि म चाहिँ कोटिया घरमा आइसकेको छु। ल हेर्नुहोस् है, हाम्रो चाहिँ कोटिया घर उता भाइको घर हो र यतातिर चाहिँ हाम्रो घर। सेबीहरू उस भइसकेको छ, सुक्न लागेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यो मैले चाहिँ फुल ल्याएको थिएँ रोप्नलाई, रोपेर उस भएको छ। यहाँ ठुलो थियो यो रुख, मम्मीले काटेर भ्याइदिनु भयो। त्यसैमा आज चाहिँ हिजो हाम्रो भाइ आइपुगेको छ र साथै हाम्रो भाइको छोराछोरीहरू चरङ्गीबाट आइसकेको छन्। हेर्न सक्नुहुन्छ हाम्रो बुवाको चाहिँ, हाम्रो बुवा पसलमा बस्ने साउजी हुनुहुन्छ। खै बुवा, जयमसी गर्नुहोस्।
जय मसीह।
हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ कान्छा छोरा मार्टिन हुन्, यिनी माइली हुन्। ल हेर्नुहोस्,
भाइले फेरि आफूले हेर्दैन, म
ल हेर्नुहोस्, हाम्रो यहाँ पनि हाम्रो ठुलो छोरी मेरी, मेरो ठुलो छोरी, हाम्रो म्याडमजी, हाम्रो मम्मी, मेरो मम्मी ओ हाम्रो सानो मायाले चाहिँ के खाँदै हुनुहुन्छ? ए त्यहाँ नपुछ, नपुछ त्यहाँ।
कपडा त पोछिला, सेतो कपडामा पोछि, सट्टै पोछि।
हे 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 हे।
यतातिर आउने भनेको भए त एक जोडी कपडा ल्याइदिन्थेँ के अरे।
ल फेरि पनि भाइ पनि यहाँ आइसकेको छ, भाइ सुतेको अवस्था छ। ल हाम्रो चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, कागतीहरू फुलिरहेका छन् यतातिर। त्यहाँ त आँप त भयङ्कर फलेको रहेछ के अरे होइन? के अरे अरू कति झाडी सही पनि त होला नि, झारेको पनि छैन नि त।
हाँगै भाँचियो अस्ति हावा।
के भएर? ए हावाले हाँगा भाँचेर त सबैले उस गरेछ नि क्या। मार्टिन जय मसी गर, पहिला जय मसी गर, जय मसी, खै जय मसी गर।
ल।
20 रुपियाँ चाहियो? के खाने हो तिमीले भन न, भन के खाने विचार छ 20 रुपियाँको? ल भन, के खान्छौ त पहिला भन न पहिला। अहिले तिमीलाई दिएर जान्छु नि त मैले है। बाहिर हावा एकदम चलेछ है, बाहिर एकदम शीतल हावा चलेछ है। म जेठो बाला पनि हजुरबा भन्छन् मार्टिनले। हाम्रो मेरीले चाहिँ ए जे कुरा पनि नखाँदा नखाँदा स्लिम बनाइछिन् होइन यिनले।